यहाँहरू सबैलाई अवगत भएको कुरा हो, हामी झन्डै 1000 वर्ष अगाडि 84 सिद्धहरू, महासिद्धहरू जुन भएका थिए, उनीहरूकै जीवनीको सेरोफेरोमा जीवन दर्शन, बाँच्ने कला, ज्ञानी हुने कला, मुक्त हुने कला रोड म्यापको रूपमा खोज्दै आइरहेका छौँ। यसै क्रममा आजको श्रृङ्खलामा एकजना महासिद्ध जसको नाम हो विरूपा, विरूपाकै सेरोफेरोमा आजको कहानी अगाडि बढ्नेछ। पूर्वी भारतको त्रिपुरामा एकजना महान ज्ञानी पुरुष, मुक्त पुरुषको जन्म भयो। पछि उनकै नाम विरूपा रहन गयो। उनी सानै उमेरदेखि अध्यात्मप्रति प्यासी, त्यसकारण त्यो बेला सोमपुरी भन्ने ठाउँमा बौद्धहरूको महाविहार थियो, जहाँ 1000 जना भिक्षुकहरू एकसाथ गुरुको सानिध्यमा बौद्ध दर्शन सिकिरहेका थिए, साधना गरिरहेका थिए 1000को सङ्ख्यामा। अनि ती 1000 सङ्ख्यामध्ये एकजना विरूपा पनि हुन्। उनी पनि त्यही बौद्ध विहारमै दीक्षित भएका थिए। बौद्ध दर्शनमा पहेँलो कपडा लाउनेहरूलाई थेरवादी भन्छन् र रातो कपडा लाउने भिक्षुकहरू यिनीहरूलाई महायानी भन्छन्। यसरी थेरवादी र महायानी दुई परम्परा प्रष्ट रूपमा छुटिएको पाइन्छ। यिनी थेरवादी भिक्षुकको रूपमा दीक्षित भएका थिए। थेरवादमा विपासना गरिन्छ, थेरवादमा सती पट्ठान गरिन्छ यस साधनाको रूपमा। तर यी महानायक, हाम्रो चरित्र नायक, आजको पात्र जसको नाम विरूपा, उनी भने छिटोभन्दा छिटो ज्ञान हासिल गर्न चाहन्थे, छिटोभन्दा छिटो मुक्त हुन चाहन्थे, इनलाइटेन्ड हुन चाहन्थे। त्यसकारण उनले एकातिर बौद्ध थेरवादमा दीक्षित हुँदाहुँदै पनि महायानका गुरुहरूसँग पनि दीक्षा लिए दुईतिरबाट। अनि महायानका गुरुले अभिषेक प्रदान गर्छन्, दीक्षा प्रदान गर्छन्। त्यसपछि तन्त्रको, मन्त्रको, यन्त्रको विधि विधान अनुरूप साधना बताउँछन्। दिउँसोभरि थेरवादी परम्परा अनुसार साधना गर्छन् उनी र बेलुका राति कसैलाई थाहा नदिइकन वज्र वाराहीको मन्त्र जो दीक्षामा पाएका थिए त्यही मन्त्र जप्दै रहे। साधना यताको पनि उताको पनि। तर 12 वर्ष साधना गरी भ्याउँदा पनि उनलाई ज्ञान प्राप्त भएन। उनकै शब्दमा भन्नुपर्दा मैले 12 वर्ष साधना गरिसकेँ, मन्त्र जपिसकेँ, ज्ञान प्राप्त गर्नु, मुक्त हुनु त परै जाओस्, एउटा गतिलो सपना पनि आएको छैन। यहाँ बहुत गम्भीर हुनुपर्ने कुरा, पोइन्ट टु बी नोटेड। मैले साधना गरिरहँदा यो साधनाले मलाई गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन, मलाई यसले इनलाइटन बनाउँछ कि बनाउँदैन, मुक्त बनाउँछ कि बनाउँदैन। अनि यो मुक्ति भनेको सरल भाषामा बुझ्दा मेरो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जति पनि मनभित्र जन्मिने विकारहरू छन्, त्यो मानसिक बन्धन, मेरो आफ्नै बन्धनबाट मुक्त हुनु नै मुक्ति हो। मेरो आफ्नै मानसिक बन्धनबाट मुक्त भएपछि हुने के? आनन्द। जे हुँदा पनि आनन्द, केही नहुँदा पनि आनन्द, जवानमा पनि आनन्द, बुढेसकालमा पनि आनन्द, मर्दा पनि आनन्द हो। आनन्द अक्षुण्ण भइदिन्छ त्यहाँ। यही मुक्तिको परिचायक हो। अतः यिनले साधना गर्ने क्रममा मुक्ति हुनु त अलि समय लाग्ने कुरा होला, तर सपना बदलिनुपर्छ। त्यसकारण मैले यसलाई पोइन्ट टु बी नोटेड भने, किनकि हामी साधकहरूले साधना त गरिरहेका हुन्छौँ। अब मेरो साधनाले मलाई गन्तव्यतिर पुर्याइरहेको छ कि गोल चक्रमा घुमाइरहेको छ थाहा नै हुँदैन। मान्छे 20 वर्षदेखि 30 वर्षदेखि कुनै गुरुलाई पछ्याएको हुन्छ, कुनै परम्परालाई पछ्याएको हुन्छ, कुनै ध्यानलाई पछ्याएको हुन्छ, तर पार लगाएको हुँदैन, पार लागेको हुँदैनन् प्रायको। त्यो पार लाग्छ कि लाग्दैन भन्ने थाहा पनि छैन। फेरि म त्यतिकै घुमिरहन्छु कि पार लाग्छ। पार लाग्ने हो भने पहिलो सङ्केत आउँछ, त्यो हो सपना परिवर्तन हुन्छ, ड्रिम्स will be changed. त्यसकारण वज्रयानी परम्परामा स्वप्न योग भन्ने नै हुन्छ, च्याप्टरै अलगै, जो दीक्षित शिष्यहरूलाई मात्रै बताइन्छ, यसरी कक्षामा बताइँदैन थियो। दीक्षितहरूलाई स्पेसल्ली गराउने योग हुन्छ स्वप्न योग, ताकि उसको शुद्ध पनि साधना जारी रहोस्। किन इमेजिन, उठी उठी साधना जारी राख्ने तरिका त यत्रतत्र पाइन्छ, तर दीक्षित भएपछि गुरुले शिष्यलाई दिने गुह्य साधनामा स्वप्न योग पनि पर्छ। अतः यिनले 12 वर्ष साधना गर्दा, वज्रवाराहीको साधना गर्दा पनि सपनै चेन्ज भएन, रिस उठेछ उनलाई। त्यसपछि उनले जुन माला जपिरहेका थिए त्यो मालालाई टोयलेटमा फाले। टोयलेट पनि अहिलेको जस्तो फ्लस गर्ने टोयलेट हुँदैन, 1000 वर्ष अगाडि कति फोहोर हुन्थ्यो हुन्छ, फुट्ट मिल्काइदिए। अनि यहाँनिर फेरि पनि बुझ्नुपर्ने कुरा, हामी साधकहरूको स्वप्नमा परिवर्तन आउनुपर्छ। त्यो भनेको नकारात्मक स्वप्न आउनु हुँदैन। अधिकांश मान्छेको जीवनमा कहिलेकाहीँ सकारात्मक सपना आउँछ, तर प्रायः जसो अर्थ निवर्तका सपना, के हो यो, के हो, के आइरहेको यो, थाहा नै नहुने सपना। यसको मतलब तपाईँको जीवन के हो के हो भइरहेको छ। सपनाको सङ्केत के हो के हो सपना, बुझ्नै नसक्ने सपना आउँछ नि, त्यो भनेको जीवन गजक मजक भइरहेको छ। अनि अर्को नकारात्मक सपना आइरहेको हुन्छ, त्यो भनेको खसेको सपना, लखेटेको सपना, सर्पले टोकेको सपना, अरूले पिटेको, घायल गरेको सपना। यस्तो सपना जारी छ भने यसको मतलब मेरो जीवन ओह्रालो लागेको छ, त्यहाँ समस्या छ, मेरो साइकोलोजीमा समस्या छ। अनि मुक्ति, इन्लाइटनमेन्ट, समाधि धेरै परको कुरा, तर त्योभन्दा अगाडि यस्ता सपना एउटै आउँदैन। अब त अद्भुत अद्भुत सपना आउँछ। त्यो सपना आयो भने मात्रै म लाइनमा छु, होइन? ध्यान पनि गरिरहेको छु, नकारात्मक सपना पनि देखिरहेको छु, मतलब तपाईँको ध्यानले तपाईँलाई घुमाइरहेको छ, पार लगिरहेको छ। याद राख्नुहोस् कुरा, घुमाइ त रहेको छ, तर तपाईँलाई पारी लग्ने काम गरिरहेको छैन, यो पार लाग्दैन। अब 10 वर्ष गर्नु, 20 वर्ष गर्नु, जिन्दगी जान्छ, पार लाग्दैन। पार लाग्नलाई पहिला सपनाबाट पार लाग्नु पर्यो, नकारात्मक सपना, नेगेटिभ सपना, अर्थ निवर्तका सपना। यो कुरा बुझिहाले यिनी महान साधक थिए। त्यसपछि उनले जुन माला मिल्काएर बसे, त्यही दिनमा उनले एकजना डाकिनी भेटे। डाकिनी यो वज्रयानी परम्परामा अलौकिक डाकिनी, लौकिक डाकिनी र नकारात्मक डाकिनी, तीन प्रकारका मुख्य डाकिनी हुन्छन्। अलौकिक डाकिनी भनेको जसको शरीर फिजिकल बडी त हुँदैन, तर लाइट बडी हुन्छ, दिव्य शरीर हुन्छ। हामी जस्तो पछि फिजिकल बडी हुँदैन, त्यो अलौकिक डाकिनी भयो। अनि लौकिक डाकिनी भनेको साधना गर्दा गर्दै चाहिँ सिद्ध भएकाहरू महिलालाई लौकिक डाकिनी भनिन्छ। त्यसमा पनि नकारात्मक डाकिनी फेरि त्यो ज्ञानलाई दुरुपयोग गरेर अरूलाई दुःख दिने काम गर्छ। यताको भाषामा तिनीहरूलाई बोक्सी भन्छ। तिनीहरूलाई पनि डाकिनी, अझ रिसाएर भन्दाखेरि डङ्किनी भन्छ। त्यही डाकिनी शब्द बिग्रेर डङ्किनी मोरी भन्छ, यो नेगेटिभ डाकिनी। अनि यहाँ यिनले अहिले भेटेको डाकिनी अलौकिक डाकिनी, अलौकिक डाकिनी उनलाई दीक्षा दिन्छ र त्यसपछि त्यही साधना गर बाबु, वज्रवाराही नै साधना गर्ने, जुन साधना तिम्रो पार लागेन त्यही गर। नभन्दै उनले अर्को 12 वर्ष मन्त्र जपे, तर यसपालि उनी मुक्त भए, पार पाए। हाँ, पोइन्ट टु बी नोटेड, योभन्दा अगाडि पनि गुरुबाट नै दीक्षा लिएको अनि त्यही मन्त्र जपेको, तर पार लागेन, सपना पनि चेन्ज भयो। तर यसपालि उनलाई अलौकिक डाकिनीले दीक्षा दिइसकेपछि त्यो मन्त्र पक्रेर उनी पार पाए त्यही मन्त्रबाट। तपाईँलाई दीक्षित बनाउने गुरु, त्यो गुरुको सबभन्दा ठुलो रोल हुन्छ। तपाईँको 50%, उसको 50% रोल हुन्छ। कभी कभी यूं भी हमने दिल बहलाया है, जो बातें खुद नहीं समझे दूसरों को समझाया। यस्ता खालका गुरुहरू पर्यो भने साधकलाई एउटा लेभलसम्म त पुर्याउँछ, तर त्यहाँभन्दा माथि पुर्याउन सक्दैन। अनि के हुन्छ, त्यहीँ घुमिरहन्छ। यिनको पनि हालत त्यही थियो, दीक्षा पनि पाएको हो, साधना पनि गरेको हो, तर ज्ञान नपाएको। तर अर्को गुरुले त्यही चिजमा दीक्षित गरिदिँदा फेरि पार पायो। अब कहानीको अर्को मोड, हामी विरूपाको कहानी बुझ्दैछौँ। सत्व रज तम अथवा तम रज सत्व तीनवटा गुण। तामसिक गुण भनेको नकारात्मक कुरो भयो, अल्छ्याइ भयो। रजोगुण भनेको क्रियाशील गुण भयो, शक्तिशाली मान्छेहरू, सफल मान्छेहरू रजोगुणी हुन्छ। र सत्वगुण भनेको आध्यात्मिक धार्मिक मान्छेहरू भयो। तर यो तिनैवटा गुण मान्छेको स्वभावको रूपमा रहन्छ। त्यो तिनैवटा स्वभाव बन्धन हुन्छ। तामसिक पनि बन्धन हो, राजसिक पनि बन्धन हो, सात्विक गुण पनि बन्धन हुन्छ। अनि मुक्ति दशा, इन्लाइटनमेन्ट, स्वतन्त्रता अर्को शब्दमा भनेको के त, कुनै पनि बन्धनले नछुनु, इभन सात्विक बन्धन। अब गुरुहरूले हामीलाई दीक्षा दिने क्रममा हामी तामसिक छौँ भने राजसिकमा ल्याउने, राजसिक छौँ भने सात्विकमा ल्याउने हो। सात्विकता पनि बन्धन हुन्छ। ए यो नखाऊ, यो नखाऊ, यो नगर, यो गर, कति नियम छ नि त्यो नियम त बन्धन हो। त्यो नियममा बस्नु नराम्रो कुरा होइन, तर त्यही नियममा बसिरह्यो जिन्दगी गयो भने त्योभन्दा ठुलो दुर्भाग्यहरू के पनि। र अधिकांश साधकहरूको दुर्भाग्य त्यही हुन्छ। त्यो भनेको के भने एयरपोर्टमा प्लेन चाहिँ उड्न त उड्छ, हुइकिन्छ, गाडीभन्दा छिटो हुइकिन्छ नि प्लेन, हुइ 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 हुइकिन्छ। एयरपोर्टमा प्लेन हुइकिनु भनेको नराम्रो कुरा त होइन, चाहिने नै कुरा हो। तर प्लेन खालि हुइकिरह्यो, हुइक्यो, अगाडि गयो पछाडि गयो, हुइकिरह्यो भने त्यो प्लेनलाई चाहिँ राम्रो प्लेन भनिँदैन। त्यो प्लेनले तपाईँलाई झुक्याइदियो, तपाईँलाई धोका दियो। किनकि प्लेन बनेको हुइकिनको लागि होइन, त्यो त उड्नको लागि बनेको हुन्छ। उड्नको लागि हुइकिनु पर्छ, तर हुइकाइ छोड्नु पनि पर्छ, अनि बल्ल गएर उडिन्छ। खालि हुइकिने मात्रै काम भइरह्यो भने त्यो प्लेन काम छैन। त्यस्तै यो उदाहरणबाट के बुझ्नु पर्यो भने हामी सात्विकतामा त आयौँ, ध्यान पनि गऱ्यौँ, योग पनि गऱ्यौँ, यो खानु यो नखानुको बन्देजमा पनि रह्यौँ, परहेजमा पनि रह्यौँ, पुरानो जिन्दगीमा जे जे गर्थ्यौँ त्यो पनि छोडिदियौँ। तर म त्यहाँबाट मुक्त भएन भने त्यो त फेरि त्यो पनि बन्धन हुन्छ। यो त एयरपोर्टभित्र प्लेनमा छिरेर हुइँ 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 घुमिरह्यो भने बन्धन भएन त्यो, म त गन्तव्यमा पुग्दैन त्यसरी। त्यसकारण प्लेनभित्र छिर्नुपर्छ, प्लेन हुइकिनु पनि पर्छ, तर उड्नुपर्छ। त्यसकारण त्यहाँ एउटा अर्को शब्द प्रयुक्त हुन्छ, गीतामा पनि भएको छ, त्रिगुणातीत भवार्जुन। हे अर्जुन, यी सबै गुणबाट पर। योगीर भवार्जुन, यहाँ शब्दै छ, योगीर भवार्जुन त्रिगुणातीत भवार्जुन। हे अर्जुन, त्रिगुणातीत भनेको सात्विकताबाट पनि पर। ओके, अब कहानीबाट सिकौँ यो सात्विकताबाट पर भनेको के हो। हेर्नुहोस्, 12 वर्ष, 12 वर्ष, एउटा 12 वर्ष त खेर गयो उनको, किनकि गुरु कमजोर पर्यो। गुरु त दीक्षा दिएकै हो, तर कमजोर गुरु पर्यो। अर्को गुरुले उनलाई दीक्षा दिँदा त्यही साधनामा टेकेर मुक्त भए, सही गुरु पर्यो, त्यसलाई त सद्गुरु भने। त्यसपछि उनी त्यही बिहारमा, त्यो बिहारमा रहँदा उनले के के गरे हेर्नुहोस्। हामीले पचाउनु, हाम्रो दिमागले नभ्याउने कुरा आउँछ, ध्यानपूर्वक सुन्नुहोस्, दिल थाम कर सुनिएगा भन्छ। उनले त्यो बिहारमा देखिने जो परिवारहरू हुन्छ नि मन्दिर बिहारमा, त्यो परिवार चाहिँ समाउँदै परिवारको मासु खाँदै गरे। अनि मासु पनि त्यतिकै एक्लो नखाने, फेरि मदिरा चाहियो, मदिरा पनि खाँदै गरे, मासु पनि खाँदै गरे। छी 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 लाग्छ नि अब हेर्नेहरूलाई। त्यो पनि त्यो बिहार फेरि कसको त भन्नाले थेरवादीहरूको, पहेँलो लुगा लाउने भिक्षुकहरूको। त्यहाँ त अहिंसा परमो धर्म भनेर सिकेर आएको हुन्छ अहिंसा, तर यहाँ त हिंसा भइरहेको छ। त्यो पनि कोबाट? कोबाट? मुक्त भइसक्यो गुरुबाट। अब यो मुक्त भइसकेको कि पागल भइसकेको, अब बुझ्न गाह्रो भयो। गुरु पागल हुनुभयो कि मुक्त हुनुभयो?
गुरु पागल भए या मुक्त भए, मान्छे कन्फ्युजनमा। अनि त्यहाँ त हल्ला खल्ला मच्चिन थाल्यो। फेरि यिनी त्यो लुकेर खाने होइन, फेरि उनी बसेको कोठामा झ्याल ढोका डाङ डुङ बन्द गरेर होइन, खोलेर ल जसलाई हेर्नु छ अब सिन हेर, पक्का पागल। एक किसिमबाट त पागल पनि हो नि त्यो। अहिलेसम्म तपाईँहरूले हामीले जसले सुन्छन् छे यो त गलत भयो भनेर नै बुझिरहेका हुन्छन्, किनकि हामीले पागलपन र मुक्तिलाई बुझ्दैनौँ। दुवैको लक्षण एउटै छ। पागल मान्छे र मुक्त मान्छे उस्तै हुन्छ। जस्तै राइजिङ सन र सेटिङ सन, यसरी टाढाबाट हेर्दा अथवा फोटोमा हेर्दा त यो राइजिङ सन हो कि सेटिङ हो, सूर्योदय हो कि सूर्यास्त हो थाहा नै हुँदैन, किनकि सूर्यास्तमा पनि झिसमिसे हुन्छ, सूर्योदयमा पनि झिसमिसे हुन्छ। सूर्यास्तमा पनि चिसो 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 लाग्छ, सूर्योदयमा पनि चिसो चिसो लाग्छ। सूर्यास्तमा पनि हावा सिर सिर सिरी सिरी चल्छ प्राय, सूर्योदयमा पनि त्यो चल्न सक्छ। त्यसकारण सूर्योदय हो कि सूर्यास्त हो ठ्याक्कै उल्टो कुरो हो नि। सूर्योदय भनेको एक क्षणमा चाहिँ उज्यालो हुँदै जान्छ, सूर्यास्त भनेको एक क्षणमा अँध्यारो हुँदै जान्छ। कुरो त उल्टो हो। तर झ्वाट्टै हेऱ्यौँ, बाहिरबाट हेऱ्यौँ, बोक्रे पाराबाट हेऱ्यौँ भने सूर्यास्त र सूर्योदय एउटै देखिन थाल्छ। त्यसकारण त्यो पागल मान्छे र मुक्तात्मा बाहिरबाट हेर्दा उस्तै उस्तै हुन्छ, तर परिणाम फरक हुन्छ है। फरक त हुन्छ नि, नत्र त पागलै भयो नि। परिणाम के फरक हुन्छ? जस्तै सूर्यास्तमा अँध्यारो हुँदै जान्छ एकछिनमा, परिणाम त्यो आयो। सूर्योदयमा अब उज्यालो हुँदै जान्छ, परिणाम त्यो हुन्छ। त्यसपछि सारा भिक्षुकहरू आए, गाली गर्न थाले उनलाई, त मासु खाने, अझ मासु मात्रै हो र भने रक्सी पनि खाने अझ, यो त हुँदै भएन, ल जा अब त निक्लिस्, अब निक्लिस्, बिहारबाट निक्लिस्, किनकि तैँले नियम तोडिस्, त भिक्षुक हुन लायक छैन। ल हुन्छ, लुगासुगा फुकालेर, भिक्षुकको लुगा लगाएको हुन्छ नि, त्यो लुगा फुकालेर उनी खुरुखुरु निक्ले। त्यहाँ त भिडमभिड थिए मान्छेहरू। एउटा विद्वान भिक्षुकलाई, नामी भिक्षुकलाई निकाल्नु पर्यो। अनि त्यो बिहारको परिसरमा ठुलो पोखरी थियो, अनि दायाँ पनि बाटो थियो, बायाँ पनि बाटो थियो, तर उनी दायाँ पनि गएनन् बायाँ पनि गएनन्, सिधै पोखरीमा छिर्न थाले। सबैलाई के लाग्यो, ल यसले आत्महत्या गर्दैछ, किनकि पक्रियो नि, मासु खाएको पक्रियो, मासु खानुभन्दा ठुलो रक्सी खाएको पक्रियो, त्यस कारण यसले आत्महत्या गर्दा ल ल ल ल यो मर्न थाले। सबै आत्तिएर बसे, ल यसले आत्महत्या गर्दैछ। तर अचम्म के हुन्छ, उनी पोखरीमा छिर्न त छिरे, तर पोखरीमा डुबेनन्, पानी माथि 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 हिँड्दै रिजल्ट त फरक भयो नि, रिजल्ट त फरक भयो नि। त्यसपछि ती सारा मान्छेहरू जसले उसलाई निकाले, तँ कि तँ भनेर गाली गरे, अब बहुत पछताए, ओहो यसलाई त महासिद्धि प्राप्त भएको रहेछ, अब पानीमाथि नै हिँड्न सक्नु। त्यसपछि सबैले खुट्टा समातेर चाहिँ कुवा कुवा रोए, पीडित भए र भने हामीबाट गल्ती भयो, तपाईँ त महासिद्ध भइसक्नु भएको छ, अब हजुर जानु पर्दैन यहाँबाट, यहाँ बस्नुहोस्। तर हामीले नबुझेको एउटा कुरा, हजुरले बिहारको चाहिँ परिवारहरू चाहिँ खाएको धेरैले देखेका छन्, हजुरले किन खानुभएको? यस्तो महाशक्ति भएको मान्छेले परिवारै किन खानु पर्यो? खाने चिज त दुनियाँमा अरू पनि चिज छ, परिवारै किन खानु पर्यो? उनले बिरुपाले भन्छ, होइन मैले खाएकै छैन भन्छ। फेरि झुट बोल्न थाल्यो, अर्को पाप। झुटो बोल्नु त पाप मानिन्छ, झुटो नबोल्नु नै भनेको छ, त्यो पनि भिक्षुकले होइन मैले खाएकै छैन, त्यहाँ देखेकै देखेको मान्छे छ, खाएकै छैन भन्छ। होइन हामीले नै देखेको, के देखेको? परिवार खाएको। त्यसो भए त्यो परिवार खाएको, परिवार खाँदा त त्यसको पखेटाहरू होलान् नि, ए त्यहाँ थुप्रिएको मैले देखेको छु भन्छ। ल लिएर एकजनाले एउटा पखेटा टिपेर ल्याउँछ, ए यो होइन तपाईँले खाएको परिवारको पखेटा। त्यो पखेटा हातमा समातेर फुक फुक्दाखेरि त त्यहाँबाट परिवार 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 त्यो खाएका जम्मै निस्कन थाले। ल लौ क्षमा प्रभु, क्षमा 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 क्षमा। हजुरको ज्ञानको अगाडि त हामी त धार्मिक ज्ञानमा, आध्यात्मिक ज्ञानमा 20 वर्ष बिताएँ, 30 वर्ष बिताएँ, तर बच्चै रहेछु अहिलेसम्म। हामीले त यो खाऊ यो नखाऊ, यहाँ जाऊ यहाँ नजाऊ, यो गर यो गर, गुरुहरूले त्यही सिकाउँछन्। खोइ सिद्धिको कुरा, खोइ मुक्तिको कुरा, गरेर मात्र कुरा मात्र गरेर भएन, देखाउनु पर्यो, देखाउन सक्नु पर्यो। यिनले देखाइदिए, तर उनले भने अब म यहाँ बस्न सक्दिनँ, अब म यहाँ बस्न सक्दिनँ, किनकि म बसेँ भने तपाईँहरूको जति पनि रुल छ, रेगुलेसन छ, त्यो जम्मै ध्वस्त हुन्छ। तपाईँहरू यसैमा रमाइरहनु भएको छ। माछा ठुलो भएपछि एक्वेरियममा बस्न सक्दैन क्या, उसलाई समुद्र चाहिने हुन्छ। अब मलाई पनि यो एक्वेरियममा बस्न सक्दैन। उनी निस्के। अब यहाँनिर उनले भनेको यो डायलग प्रकारान्तरमा मैले भनिरहेको, एक्वेरियमको त जमाना थिएन नि त्यो। उनले भनेको माछा ठुलो भएपछि पोखरीमा बस्न सक्दैन, उसलाई समुद्र चाहिन्छ, भाँडोमा चाहिँ बस्दैन। अनि त्यहाँबाट निस्के उनी सरासर, उनी हिँड्दै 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 अब मुक्तात्मालाई जहाँ गए पनि के भयो, जहाँ गए पनि के भयो, संसारै आफ्नो, विश्वै परिवार हो। हिँड्दै जाँदा देवीकोट भन्ने ठाउँमा पुगे। तर देवीकोट भन्ने कस्तो ठाउँ भने त्यो सिङ्गो गाउँ नै फेरि डाकिनीहरूको गाउँ, घर घरमा बोक्सी। अब यो नेगेटिभ नकारात्मक डाकिनी, घर घरमा सबैतिर बोक्सी। देवीकोटमा कुनै त्यस्तो घर नै थिएन जहाँ बोक्सी नभएको घरै थियो। नेपालमा पनि त्यस्तो गाउँ छ, गाउँको नामै बोक्सी गाउँ, गाउँ नै बोक्सी। अब यहाँनिर बुझ्नुपर्ने कुरा के त भने मान्छेले जस्तो सङ्गत पाए त्यस्तै त गर्ने हो। कमजोर गुरु पाए उनको साधना पनि कमजोर हुन्छ, नेगेटिभ गुरु पाए उनको साधना पनि नेगेटिभ हुन्छ, सही गुरु पाए उनको साधना पनि सही हुन्छ। हुने त्यही हो, किनकि शक्ति त्यही हो, नकारात्मक रूपमा प्रयोग गर्ने शक्ति पनि त्यही हो, त्यही शक्तिलाई फेरि सकारात्मक रूपमा प्रयोग गर्न पनि सकिने त्यही हो। अब बन्दुक छ भने मान्छे मारे पनि भयो, अथवा बाघबाट सुरक्षित हुनलाई पनि त्यही बन्दुक पड्काइन्छ, आफूलाई हत्या गर्न अरूलाई हत्या गर्नलाई पनि त्यही बन्दुक पड्काइन्छ, उद्देश्यमा निर्भर हुन्छ। सो त्यहाँ त बोक्सी नै बोक्सी, किनकि त्यस्तैको सङ्गत परे। अनि मान्छेले गुरुले जे सिकाए त्यही किन सिकिदिन्छन् त भन्नाले उनलाई अरू त्योभन्दा राम्रो चिज पनि दुनियाँमा छ भन्ने थाहा हुँदैन क्या। उनलाई योभन्दा राम्रो चिज छ भनेर थाहा नभएपछि त उसले जे हात पर्यो त्यही त सिक्छन्, जे हात पर्यो त्यही सिक्दै रहँदा यिनीहरू सबै बोक्सी भयो। अब बोक्सीको कामै के त भन्नाले अरूलाई दुःख दिनु, अरूलाई दुःख दिनु। उनले त्यही गर्दै रहे त्यही गाउँका मान्छेले। अब उनी त्यहीँबाट गुज्रिएको बेलामा बोक्सीहरूले झ्यापझुप समातेर अपहरण गरेछन् यी महायोगीलाई। अनि बोक्सीहरूले अपहरण गरेर त्यहाँ नाम चाहिँ डाकिनी छ, उनलाई एउटा पिर्कामा बसाले र सबै बोक्सीहरू मिलेर अब उसको रगत चुस्ने भनेर तम तयार गर्न थाले। उनीहरू त बहुत खुसी भए। धेरै पछि एकजना खाइलाग्दा मान्छे भेटेका छौँ, यसको रगत चुस्नुपर्छ। सबै चारैतिर घेरेर बसे। त्यत्तिकैमा उनीहरूले हमला गर्न आउँदा गुरुले हाँस्न थाले। गुरु हाँस्न थाले। अब हेर्नुहोस् यहाँ, ह हा हि हि who who हे पछि हाइ यस्तो हाँसोलाई द्वादश महाक्रोध हाँसो भनिन्छ। द्वादश भनेको 12, 12 किसिमबाट हाँसी। त्यो हाँसोको पावर, त्यो शक्ति, त्यो शक्तिले ती सारा बोक्सीहरू धराशायी भए, लडे, मूर्छित भए। त्यसपछि अब एक समयसम्म त मूर्छित हुने, जसरी तपाईँहरूले हिप्नोसिसमा मान्छे लडेको देख्नुहुन्छ नि, एउटा शब्दैले आँखैले हेर्दा डाङ डाङ मान्छे लड्छ नि, त्यो त देख्नु भयो नि। अब हिप्नोसिस भनेको साइकोलोजी हो। अनि हिप्नोसिसले मात्र होइन, मन्त्रले लडेको पनि देख्नुभयो। हामीले एउटा मन्त्र प्रयोग गर्दा ढ्याङ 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 लडेको पनि देख्नुभयो होइन। भनेको मतलब यो नदेखेका मान्छेलाई त हाँसोले पनि लड्ला भन्ने जस्तो हुन्छ नि, लडिन्छ। त्यो त पावर तपाईँमा कति छ, साधना कति डिपमा गएको छ, त्यो अनुसार तपाईँको उपस्थिति, तपाईँको शब्द, तपाईँको हाँसो सबैमा पावर हुन्छ, सबैमा। त्यसकारण यो घटनामा पनि गुरुको हाँसो नै काफी भयो, काफी भयो, सबै लडे। अनि एकछिनपछि त होसमा आउँछ, कोही 1 घन्टामा, 2 घन्टामा, 4 घन्टामा सबै बोक्सीहरू होसमा आइसकेपछि गुरुको खुट्टा समाते। ओहो, हामीले सिकेको विद्याभन्दा धेरै ठुलो विद्या रहेछ हजुर, हामीलाई क्षमा गर्नु सकेनौँ हामीले। अनि त्यही बेला विरूपाले सबै बोक्सीहरूलाई साक्षी राखेर के भन्छ भने, तिमीहरूले जे जे गरौँ, यो तिमीले सिकेको विद्या त्यसको दुरुपयोग गरिरहेका छौ, अरूलाई दुःख दिने। अब जसलाई दुःख दिन्छौ, दिँदै आइरहेका छौ, तर साधना गर्ने मान्छेहरूलाई आइन्दा तिमीहरूले दुःख दिन पाउने छैनौ। नयाँ साधकलाई पनि, अब पुरानो साधकलाई त दुःख दिनै सक्दैनौ, मुक्तात्मालाई त दुःख दिनै सक्दैनौ। तर जसले साधनाको जीवन पद्धति अपनाउँछ, जसले ज्ञानको शरणमा जान्छ, ध्यानको शरणमा जान्छ, अब बुद्धिज्ममा त बुद्धम शरणम गच्छामि, त्यो भनेको मुक्तात्मा, धर्मम शरणम गच्छामि, त्यो भनेको सत्य, अनि सङ्घम शरणम गच्छामि भनेको त्यो साधना गर्ने मान्छेहरूको समूहलाई सङ्घ भनिन्छ, त्रिशरण भनिन्छ। त्यो त्रिशरणमा आएका मान्छेहरूलाई पनि तिमीहरूले छुन सक्दैनौ। मन्जु मन्जु कहानी यहीँ टुङ्गो लाग्छ, तर यो कहानीले एउटा सन्देश हामीलाई के छोडेर गएको छ भने अक्सर मान्छेलाई आँखा लाग्छ अरू। यो कुरा हामीले हाम्रो कक्षामा डाउजिङको माध्यमबाट एक्सपेरिमेन्ट गऱ्यौँ नि, तपाईँ जहाँ बस्नु भए पनि मैले तपाईँको बारेमा नेगेटिभ कुरा सोचेँ भने तपाईँको आभामण्डल बिग्रिसकेको हुन्छ। यो त हामीले क्लासमा प्रमाणित गऱ्यौँ। अनि तपाईँ जहाँ रहनु भए पनि यहाँबाट यदि तपाईँबारे पोजिटिभ सोच्यो भने तपाईँको आभामण्डलमा चेन्ज आउँछ। यो पनि हामीले एक्सपेरिमेन्ट गरेर सिद्ध गऱ्यौँ नि। यसकै आधारमा बुझ्नुपर्ने कुरा के हो भने तपाईँ जुन ठाउँमा जहाँ बस्नुभए पनि मान्छे चाहिँ तीन किसिमका नै बन्छन् मोटामोटी रूपमा, सामान्य मान्छे, साधक मान्छे र सिद्ध मान्छे। अब यहाँ विरूपा सिद्ध मान्छे भयो, ज्ञानी भयो, र उनलाई जुन उनका सहपाठीहरूले मासु खायो रक्सी खायो भनेर केरकार गरेका थिए, उनीहरू साधक भए। यो सिद्ध भयो, यो साधक भयो। र साधना पनि नगर्ने, सिद्ध पनि नभएकाहरूलाई सामान्य मान्छे। अनि सामान्य मान्छेको जीवनको एउटा गजबको समस्या के हुन्छ भने ऊ भौतिक रूपमा सफल त हुन सक्छ, बिहे गर्छ, सन्तान जन्माउँछ, जागिर खान्छ, सबै गर्छ, तर त्यो सबै गर्दा गर्दै पनि उनको समस्या के हुन्छ भने ऊ भित्रबाट खोक्रो हुँदै जान्छ, बाहिरबाट राम्रो हुँदै जान्छ। हेर मेरो हिजो घर थिएन बनाएँ नि, हेर हिजो मेरो गाडी थिएन बनाएँ नि, हेर हिजो मसँग लाउने लुगा थिएन, हेर अहिले म फेरि फेरि लुगा लाउँछु। यो त सबै बाहिरबाट तपाईँ सम्पन्न हुँदै जान्छ। सामान्य मान्छेहरू दिनानुदिन काम गरिरहेका मान्छेहरू बाहिरबाट सम्पन्न हुँदै जान्छ, तर भित्रबाट सामान्य मान्छे दिनानुदिन खोक्रो हुँदै जान्छ, दिनानुदिन ऊ कन्फ्युजनमा फस्दै जान्छ, दुखी हुँदै जान्छ। लोग्ने छ, लोग्ने तालै बेतालको छ, स्वास्नी छ कुरै बुझ्दैन, छोराछोरी छ कुरै टेर्दैन, छरछिमेक छ खालि डाहा गर्ने। ल तपाईँ त घेरामा परिसक्नुभयो, तपाईँ त घेराबन्दीमा परिसक्नुभयो। त्यो गीत छ नि, दोस्त दोस्त ना रहा प्यार प्यार ना रहा, जिन्दगी हमें तेरा एतबार ना रहा। ए दोस्त दोस्त बन्दैन, प्यार प्यार बन्दैन, अनि जिन्दगीप्रति भरोसै बन्दैन। बाहिरबाट हामी फेरि झलमल्छौँ, गाडी छ, टाई लगाएकै छु, सुट लगाएको छु, बुट लगाएको छु, बाहिरबाट त म पर्फेक्ट देख्छु नि औपचारिक रूपमा, तर भित्रबाट म हराइसकेँ, म खोक्रो भइसकेँ। तपाईँले रुख देख्नुभएको होला, पुरानो पुरानो रुखहरू बाहिरबाट त एकदम मोटो मोटो हुन्छ नि, भित्र वाङ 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 भइसकेको हुन्छ, किरै किरा परिसकेको हुन्छ। अब त्यो कुन बेला ढल्छ थाहा नै छैन। त्यो रुख हेरेर म पनि यस्तै छु भनेर बुझिन्छ। यो सामान्य मान्छेको हालत त्यही हो, बाहिरबाट उडाउनु हुन्छ। त्यसकारण अनि यस्तो मान्छेलाई चाहिँ अरूको आँखा लाग्छ। तपाईँ बोक्सीलाई माने पनि नमाने पनि ब्याड भाइब्रेसनले तपाईँलाई गाँच्छ। ब्याड भाइब्रेसनै चाहिँदैन नि, तपाईँलाई अरूले च्वास्स केही कुरा भनिदियो भने निद्रै जान्छ। कति खोक्रो भएको होला छोराले, छोरीले, बाउले, आमाले, कसैले तपाईँलाई च्वास्स भने पनि पुग्छ, कति कमजोर भएको होला। सामान्य मान्छेको हालत त्यही छ। अनि यस्ता मान्छेलाई चाहिँ साइकिक एट्याकहरू हुन्छन्, अरूबाट एट्याक हुन्छ। तपाईँले बोक्सी माने पनि नमाने पनि ब्याड भाइबहरूले एट्याक गर्छ। अनि यहाँ सुखद समाचार के हो त भने यो केसमा बोक्सीकाहरूलाई, हे बोक्सीहरू, आइन्दा साधकहरूलाई जसले नियमित साधना गर्छ उनीहरूलाई दुःख दिन पाउँदैन। अनि यो त कथात्मक रूपमा आयो, घटना त वास्तविक भएको हो यो घटना, तर यहाँनिर यसको विज्ञान के बुझ्नुपर्छ भने हामीलाई अरूबाट एट्याक हुन्छ नि, अरूबाट साइकिक एट्याकहरू, त्यसबाट चाहे तपाईँ बोक्सी माने पनि नमाने पनि, बोक्सी मान्नुभयो भने पनि डायन, बोक्सी, भूत, प्रेत, पिशाच कुनै बेला कसै न कसैले त एट्याक गर्छ हामीलाई। यसको सबभन्दा ठुलो प्रमाण तपाईँको जीवनमा नघटे पनि बुझ्नुपर्ने प्रमाण के त भने ती स्कुलमा बेला बेला बच्चाहरू बेहोस हुन्छ हो, त्यो देखिरहेका हुन्छौँ नि। हो, त्यो किन बेहोस हुन्छन् भन्ने त थाहा छैन नि हामीलाई। डक्टरहरूले त त्यसलाई हिस्टेरिया भनेर नाम दियो, अब त्यो नाम चाहिँ मिल्दैन। त्यो हिस्टेरिया भनेको त त्यसको कनेक्सन चाहिँ यौन अतृप्तिसँग हुने चिजलाई हिस्टेरिया भनिन्छ, मास हिस्टेरिया पनि भनिएको छ हो। तर त्यसलाई ब्याड भाइब चाहिँ जब वेभको रूपमा घुमिरहेको हुन्छ, त्यसले तपाईँलाई छस्स छोइदियो भने यदि तपाईँ कमजोर छ भने ढल्छ। सबै ढल्दैन नि त्यहाँ, सबै विद्यार्थीलाई हुने होइन नि, त्यसलाई हुने हो जो कमजोर छ। त्यो उदाहरण हो, त्यसबाट बुझ्नुपर्छ ब्याड भाइब त हुँदो रहेछ। कुनै नदीको किनारमा जाँदा, कहिलेकाहीँ चाहिँ त्यो बाहिर निस्कँदा, घरमा आउँदाखेरि लाग्छ नि, लाग्ने भन्ने त छ नि है। अब तपाईँले भूत देख्नु नहोला, पिशाच देख्नु नहोला, तर लागेको त अनुभव छ नि। यदि तपाईँले दिनदिनै साधना गर्ने हो भने त्यस्तो केही पनि हुँदैन। भूत, प्रेत, पिशाच लाग्ने, लागु भागु केहीले पनि काम गर्दैन, किनकि तपाईँको साधना डिपमा गयो भने यो शरीरबाट एउटा आभामण्डल जुन बन्छ, त्यो आभामण्डल यति घनीभूत हुन्छ कि अरूको भाइब्रेसनले तपाईँलाई छुन सक्दैन, अरूको ब्याड भाइब्रेसनले तपाईँलाई छुनै सक्दैन। त्यसकारण जिन्दगीलाई शानदारसँग बाँच्ने हो भने 2 घन्टा समय बिहानको आफूलाई दिनै पर्छ। त्यसो दिँदाखेरि तपाईँले एउटा ढाल बनाए जस्तो, सिल बनाए जस्तो हुन्छ, सुरक्षा कवच बन्छ र अरूबाट तपाईँ जहिले पनि सुरक्षित रहन्छ। अब मुक्तितिर नै यात्रा गर्ने हो भने तपाईँले साधना गरिरहेको साधनाले तपाईँको सपना अझै नेगेटिभ आउँदैछ कि बदलिसकेको छ चेक गर्नुहोस्। अझै नेगेटिभ आउँदैछ भने अब तपाईँ मुक्त हुँदै नै जानु।